परिणाम चाहिँ यत्तिको स्तरमा देखा पर्छ भन्ने चाहिँ अनुमान थिएन। यद्यपि बढीमा ठुलो पार्टी हुन्छ, हक भए बहुमतसम्मको स्थिति बन्न सक्छ भन्ने चाहिँ अनुमान गरिएको थियो। यो एकदम अनपेक्षित मत परिणाम चाहिँ देखियो।
हजुर।
अनि यहाँ नेपालको जनताले चाहेर हुँदैन भन्ने प्रमाणित त अहिले होइन। दर हत्याकाण्ड घटिसकेपछि नै यो कुराको पुष्टि हुँदै आएको थियो। अन्तिम निर्णय भनेको सेना र अदालत हुन्छ भनेर चाहिँ अमरेश कुमार सिंहले बोलेको हो कि होइन? र ती अमरेश सिंह सिरा 4मा जो हामीले एउटा विश्लेषण गर्दै थियौँ, भू राजनीतिक बेमान भएन भने गगन थापा हार्न सक्छन् भनेर मैले नै भनेको थिएँ नि। भू राजनीति बेमान भएन भने यो चुनाव मात्रै होइन, यो भू राजनीति हो। नजानिदो तरिकाले थाहा नपाई नपाई भित्रभित्र पुरै त्यो ढोडभित्र पनि धमिरा लाएर सिद्ध्याइसकेको, अब यो राष्ट्र विघटन हुन मात्र बाँकी हो कि के हो भन्ने ठाउँतिर चाहिँ चिन्ता गर्नुपर्ने अवस्थामा पुगेको हुनाले अब राजा र हिन्दू राष्ट्रको कुरा कहाँ हो कहाँ हो। र बालेनको चाहिँ त्यो उपस्थिति र बालेनलाई जसरी चाहिँ एउटा ऱ्यापर र एउटा डिजिटल मिडिया प्रयोग गरेर अगाडि बढाइएको पात्रको रूपमा जसरी चित्रित गरिएको छ, त्यो आधारले म बालेन प्रधानमन्त्री यकिनका साथ हुन्छन् भन्ने चाहिँ म नि अहिले भन्न सक्दिनँ। परेको छ मध्यपूर्वको चाहिँ इरानबाट फैलिएर कहाँ आयो? दुबई, कतार, साउदी, कुवेतमा आयो।
हो।
अब त्यो फैलाएर उनीहरू नेपालमा प्रोक्सीवारको केन्द्र नेपालमा खोल्न चाहन्छन् भने अब तपाईँ यहाँ सोधिरहनु भएको छ यो रासपा अब यो जनताद्वारा अनुमोदित भएकै मान्नु पर्यो यसलाई।
हो।
यसले हाम्रो यही संविधान नमिलेको संविधान, अहिलेलाई म यसलाई नमिलेको संविधान भन्छु, नमिलेको संविधानभित्रबाट यहाँ पीडित, सहकारी पीडित मात्र होइन नि, यहाँ त योभन्दा पहिलाका आजसम्मका राज्यहरूले वास्तवमै गरिबलाई, वास्तवमै तल जमिन नभएकाहरूलाई, वास्तवमै रोजगार खोजिरहेकाहरूलाई त दमनमा राखेको छ नि त। भौगोलिक रूपमा हाम्रो चाहिँ तराई क्षेत्रमा त्यत्तिकै दमनमा राखेको छ। समस्या त्यहाँ सम्बोधन गर्नुपर्ने ठाउँमा, नेपालको मुद्दा त्यहाँ हुनुपर्ने ठाउँमा सहकारी पीडितहरूलाई हामी 3 महिनामा राहत दिन्छु भन्ने अब यो कसरी हुन्छ? न उहाँहरूले अब हुन त रवि लामिछानेले हामी संसदमा गएर जादु गर्छु भन्नुभएको छ। हामीले त अब मिडियामा हेरेको, यसो सामाजिक सञ्जालमा सबै ठाउँमा आउने जादुवालाले पीडितहरूलाई हामी राहत दिन सुरुवात गर्छु भन्नुभएको छ। पुरै नगरे पनि 3 महिनाबाट राहत दिन मात्र सुरुवात गरेछन् भने पनि धन्य हुन्छ।
हजुर। अब निर्वाचन सम्पन्न गरेपछि सुशीला कार्कीलाई अब त उहाँलाई राष्ट्रपति मात्र होइन, प्रधानमन्त्री मात्र होइन, राष्ट्रपति नै राख्नुपर्छ, उहाँलाई दिनुपर्छ, राष्ट्रपतिको भागीदार हुनुहुन्छ उहाँ भनेर उहाँको प्रशंसा पनि गर्न थालिएको छ। यता बाबुराम भट्टराई अबको राष्ट्रपति भनेर यता कता चाहिँ उहाँको नाम पनि आइरहेको छ, होइन? अबको राष्ट्र
म त भन्छु सुशीला कार्कीमाथि आजै मात्रै उहाँले भदौ 23 र 24 गतेको त्यो कार्की आयोगको प्रतिवेदन बुझेको खबर आयो। उहाँलाई चाहिँ अब छानबिन गर्ने गरी आयोग बनाउनु पर्ने हुन्छ। म त पहिलो पार्टी नेपालको संयोजकको हैसियतले भन्छु, सुशीला कार्कीमाथि अब नयाँ सरकार बने पनि नबने पनि, जुन परिस्थिति आए पनि उहाँमाथि छानबिन गर्ने आयोग, शक्तिशाली आयोग एउटा बन्नुपर्छ।
प्रधानमन्त्री सुशीला कार्की।
यहाँ सुन्नुहोस्, यहाँ गम्भीर कुरामा सुन्नुहोस्, यो के खालठट्टा गर्ने कुरा होइन। यो देश डुबाइसक्यो नि, देश आगो लगाइसक्यो नि खालठट्टा गर्दा गर्दै। सुशीला कार्कीले जिम्मा लिने कि नलिने? उहाँले भ्रष्टाचार, 46 पछिको भ्रष्टाचार छानबिन गर्ने आयोग बनाउँछु भन्नु भएन उहाँले,
हो।
बनाउनु हो। भदौ 23 र 24 गतेको घटना छानबिन गरेर म कारवाही गर्छु भने होइन उहाँले।
हो।
चुनाव सिद्धिएपछि प्रतिवेदन बुझ्ने आज अनि त्यत्रो तपाईँहरूको भाषामा यो प्रतिशोध छिचोलेर चुनाव जित्दै हुनुहुन्छ, जित्नु भएको छ। स्वर्णिम अग्लीहरू मोन्रो डक्टिन कार्यान्वयन गराउने भनेर अगाडि आउनुभएको पात्र इमान्दारपूर्वक तपाईँहरूले राजीनामा गरेर यदि यो राष्ट्रिय एकताको वातावरण बन्छ भने तपाईँहरू राजीनामासम्म गर्न तयार भए हुने सहित यो मेन्टालिटी बनाएर, यो इमेजिन गरेर तपाईँहरू अगाडि बढ्नुहोला। तपाईँहरूलाई पृथ्वीनारायण शाहपछि सम्झिने दिन नेपालले त्यो सम्झिने दिन आउन सक्छ।
राजनीतिक विश्लेषक पहिलो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
ल जय होस्, एकदम आराम छु।
आराम हुनुहुन्छ? अब यो भदौ 23 र 24 गते पछाडि जुन जेन्जी पुस्ताहरूले एउटा आन्दोलन गरे, क्रान्ति गरे, जे जे भने पनि तत्पश्चात सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले यो 21 गते चुनावको डेट फिक्स गरेको थियो। त्यो डेटमा चाहिँ अब चुनाव हुन्छ, चुनाव सर्छ, चुनावै हुँदैन। अनि त्यस पछाडि सर्वदलीय चाहिँ यो यसलाई के भन्छ, यो सर्वदलीय सरकार, सर्वदलीय सरकार होइन के अरे दाइ, सर्वदलीय के अरे सर्वपक्षीय छलफल सहितको चाहिँ सरकार घोषणा गर्ने अनि तत्पश्चात निर्वाचन फिक्स गर्ने भन्ने कुराहरू अगाडि बढेको थियो।
सर्वपक्षीय।
त्यसो गर्दा गर्दै चुनावको डेट हुन्छ हुँदैन हुन्छ हुँदैन भन्दा भन्दै चुनाव भयो होइन। अब चुनावको नतिजा यस्तो आयो कि सोचेको भन्दा एकदमै फरक आयो। यसमा चाहिँ अब घन्टी राष्ट्रिय स्वतन्त्र पार्टी भन्छन्, अब अहिले त्यस्तो नतिजा सानो यो नतिजा तपाईँले सोच्नु भएको थियो यस्तो नतिजा आउँछ भनेर?
अब सोच्न चाहिँ सोचिया थिएन।
हजुर।
अब मेरो राजनीतिक अध्ययनले के भन्यो भने यो आन्दोलन भदौ 23 र 24 गतेको जो आन्दोलनको तयारीकर्ता थिए अथवा परिवर्तनका तयारीकर्ताहरू जो थिए, यसका मास्टर माइन्डवालाहरू जसले यो क्रिएट गर्दै थियो, उनीहरूलाई भदौ 23 र 24 संयोग जुर्यो। उनीहरू त्यहाँ प्रवेश गरेर उनीहरूले आफ्नो खोजिरहेको पहिलादेखिको विगत 4-5 वर्ष अगाडिदेखिको उनीहरूको तयारी बुझिन्थ्यो।
हो।
यो एउटा राजनीतिक सर्कल, राजनीतिक यिनीहरूको चाहिँ प्रणाली पुरा गर्ने ठाउँमा पुग्नु पर्थ्यो, त्यो पुरा गर्ने ठाउँमा यिनीहरू पुग्दै गरेको।
हो।
तर अब राजनीतिक सर्कल, एउटा राजनीतिक चक्रिय प्रणाली यिनीहरूले कहाँ लगेर टुङ्ग्याउने योजना अन्तर्गत तयारी गरेका थिए, त्यसको लक्ष्य नजिक हुँदा मत परिणाम चाहिँ यत्तिको स्तरमा देखा पर्छ भन्ने चाहिँ अनुमान थिएन। यद्यपि बढीमा ठुलो पार्टी हुन्छ, हद भए बहुमतसम्मको स्थिति बन्न सक्छ भन्ने चाहिँ अनुमान गरिएको थियो। यो एकदम अनपेक्षित मत परिणाम चाहिँ देखियो।
हजुर। अब जुन यो जनताले, नागरिकहरूले यो चाहिँ हिन्दू राष्ट्र होइन राजासहितको भनिन्थ्यो नि, त्यसलाई पनि अलिकति म चाहिँ बाइपास गरेको जस्तो देखियो। सरस्वती हेर्दाखेरि जनताले यो कुराहरू नचाहेको हो त?
अनि यहाँ नेपालको जनताले चाहेर हुँदैन भन्ने प्रमाणित त अहिले होइन। दर हत्याकाण्ड घटिसकेपछि नै यो कुराको पुष्टि हुँदै आएको थियो। यो कसले चाहेर भयो? अब हाम्रो राजनीतिक विश्लेषणले के भन्यो, अध्ययन रिपोर्टले के भन्यो भने
हजुर
यो प्लान जसले अगाडि बढाएका थिए, अर्थात् मदन भण्डारी मारेर सुरुवात गरिएको, माओवादी विद्रोहको नाममा सुरुवात गरिएको, त्यसपछि दरबार हत्याकाण्ड गरिसकेपछिको स्थितिले हाम्रो निर्णय नेपालभित्रैबाट हुन सक्छ भन्ने कुरा नभएको सन्दर्भमा यो एउटा राजनीतिक सर्कल मैले भने नि, यो पछिल्लो घटनाको तयारी भदौ 23-24 को त उनीहरूको एउटा हार्ड पावर प्रयोग भएको भन्छु म।
हजुर हजुर हजुर
यिनीहरूले सफ्ट पावर मार्फत व्यवस्थापन गर्दै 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 आएको बुझियो। त्यही सफ्ट पावर व्यवस्थापन अन्तर्गत हेर्नु त बोलेका कुराहरू तपाईँको पुरुषोत्तम यादव जो जेनजीका चाहिँ अगुवा थिए उनले के भने, झन्डै झन्डै तपाईँको चाहिँ 150-60 सिट उनले अग्रिम ग्यारेन्टी चुनाव हुनुभन्दा 2 महिना अगाडि नै बोलेनन्, झापामा बोलेनन्, अमरेश कुमार सिंहले 3 महिना अगाडिदेखि बोलेनन्, अमरेश कुमार सिंहले त अझ करिब करिब 1.5 वर्ष अगाडिबाट संसदमा नाङ्गिसकेपछि उहाँले भन्नु भएन कि अन्तिम निर्णय भनेको सेना र अदालत हुन्छ भनेर चाहिँ अमरेश कुमार सिंहले बोलेको हो कि होइन?
हजुर
र ती अमरेश सिंह सिरा 4मा जो हामीले एउटा विश्लेषण गर्दै थियौँ, भू राजनीतिक बेइमान भएन भने गगन थापा हार्न सक्छन् भनेर मैले नै भनेको थिएँ नि। भू राजनीति बेइमान भएन भने यो चुनाव मात्रै होइन, यो भू राजनीति हो, यो रणनीतिक हिसाब किताबबाट अगाडि बढाइएको छ भन्ने कुराको पुष्टि पनि जेनजी आन्दोलनको एकजना स्टेक होल्डर पुरुषोत्तम यादवले पनि भने, अर्को झापाबाट पनि भनियो, अर्को राजसभाभित्रका त दुनियाँ थरी त्यो छद्मवेशी अनुहार भएकाहरू त अहिले सबै सांसद भएर आए, कोही नाटकीय रूपमा मन्त्री पनि बने, चुनाव पुरा नगरिकन चाहिँ सांसदमा उम्मेदवारी दिन पनि गए, अहिले जिते पनि। भनिसकेपछि यो एउटा राजनीतिक सर्कल पुरा गर्ने चरणमा उनीहरू भएको हुनाले, नेपालको निर्णय नेपालीले नगरेको हुनाले यहाँ राज संस्था, हिन्दू राष्ट्र, यी सबै तपसिलका विषयहरू भए। मैले चाहिँ हामी नजानिदो तरिकाले थाहा नपाई नपाई भित्रभित्र पुरै त्यो ढोडभित्र पनि धमिरा लाएर सिद्ध्याइसकेको, अब यो राष्ट्र विघटन हुन मात्र बाँकी हो कि के हो भन्ने ठाउँतिर चाहिँ चिन्ता गर्नुपर्ने अवस्थामा पुगेको हुनाले अब राजा र हिन्दू राष्ट्रको कुरा कहाँ हो कहाँ हो।
यो चाहिँ मुद्दा अब के समाप्त भयो त?
अनि राजनीतिक मुद्दाको रूपमा समाप्त भए त राजनीतिक मुद्दालाई त्यसरी भन्न मिल्दैन। यो बिचमा फेरि नेपाली जनता रातारात तपाईँको चाहिँ यो छिचिमिन्द्र उम्रिया जसरी उम्रिन सक्छन्, अब आवश्यकता भयो भने होइन। नेपाली जनताको एउटा त्यो चरित्र पनि देखिन्छ। जसरी माओवादी विद्रोहको समयमा रातारात त्यत्र महिलाहरू विद्रोहमा हतियार लिएर चाहिँ त्यो दुश्मनको किल्लामा एसल्ट ग्रुपमा, जबकि 50% त्यहाँ क्षति हुन्छ, ज्यानै जान्छ होइन, तैपनि त्यो 17, 18, 20 वर्षका प्रचण्डले भन्नुहुन्थ्यो नि, हामी जेनजीहरूबाट नै यो माओवादी विद्रोह सुरुवात गरेको भन्नुहुन्थ्यो नि, त्यो त देखिन्थ्यो नि होइन। त्यसै गरी एउटा परिस्थिति अहिले जो प्रस्ताव आएको छ, अहिले त अमेरिकन एम्बेसीबाट कार्यवाहक अमेरिकी राजदूतले प्रस्ताव गरेको सुरक्षा र सहकार्यको प्रस्ताव मात्रै छ होइन।
हो,
भोलि अब भन्ने अब त रासोपाकै सरकार बन्ला, उहाँहरूले दाबी त्यही गर्नुभएको छ, बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाएर अब दुई तिहाई निकटको त देखियो, यद्यपि अब अन्तिम परिणाम त आउन बाँकी छ, तर देखियो सङ्केत प्रष्ट दुई तिहाई देखियो।
खुला खुला जस्तो भइसक्यो, आउनु बाँकी छ।
र आन्तरिक सर्वेक्षण अनुसार पनि विभिन्न आन्तरिक स्रोतहरूले गरेको, अब त्यो सर्वेक्षणवालाहरू विश्वव्यापी रूपमा सर्वेक्षण गर्नेवालाहरूले निकालेको रिपोर्टमै रासोपाको टार्गेट 200 सिटलाई भएको, तर प्रत्यक्षमा 125 सिटको त ठोक्कै गरे नि, गरेनन्। त्यसले के जनायो त भन्दा अब यो नयाँ सरकार, नयाँ पार्टीहरू होइन, यसले चाहिँ अब आफ्नो उद्देश्य पुरा गर्छ कि गर्दैन, त्यसलाई लिएर हामी निर्णायक अवस्थामा जान सक्छौँ कि सक्दैनौँ। अब अलिकति आशंका पनि छ, बालेन नै प्रधानमन्त्री बन्ने परिस्थिति नै बन्छ कि बन्दैन।
के हुन्छ त्यो हुन्छ? हिजो डिपी अर्यालसँग एउटा अनलाइन यो कुराकानी गर्दाखेरि त हामीलाई यो रवि लामिछाने र बालेन शाहबीच यस्तो सम्झौता भएको थाहा छैन भनेर बोलेका छन्।
अब त्यो त कार्यवाहक सभापतिले भन्नुभएको कुरा अब हामीले मान्नुपर्छ। अब हामीले बाहिरबाट हेर्दा पनि के पाएको थियौँ भने बालेन्द्र शाह मेयरबाट राजीनामा दिएर रासोपा प्रवेश गरेको त भनियो, औपचारिक रासोपाको सदस्यता फर्म भरेको पाइएन। र उहाँहरूको भनाइअनुसार पनि हामीले सुनेको, यो मिडिया तपाईँहरू जस्तै मिडियाबाट आएको कुरा, रासोपाको वरिष्ठ नेता आगामी प्रधानमन्त्रीको रूपमा हामीले चुनावमा प्रचार प्रसारमा लिएर जाने निर्णय रासोपाको केन्द्रीय कमिटीले गर्यो अथवा केन्द्रीय कमिटी त्यहाँ सचिवालय के व्यवस्थापन छ कुनै त्यसले गर्यो भन्ने कुरा छ। अहिले कार्यवाहक सभापति डिपी अर्याल उहाँले त्यसो भनिरहनु हुँदाखेरि सम्भवतः पार्टीको चाहिँ विधान त उहाँलाई थाहा छ, त्यो विधान बनाउँदाखेरि हच्चको भरमा कसैको चाहिँ त्यो चोरेर लिएर आएको विधान त त्यो होइन। अब त्यो विधानले अब त्यहाँ रासोपाका साथीहरूले भन्नुभयो अनुसार विधानमा पार्टी सभापति संसदीय दलको नेता बन्ने भन्ने विधानमा उहाँहरूको छ अरे, यो अरेको कुरा।
हजुर,
अब बालेन जब पार्टीको सभापति पनि भएको देखिँदैन, अब आन्तरिक रूपमा भए हामीलाई थाहा भएन होइन। अब यहाँ सुनिए अनुसार बालेन र रवि बीच सहमति हुँदाखेरि 40 सिटमा बालेनले चाहिँ आफ्नो पकड, बालेनलाई थाहा थियो होला, 40 सिटको ठेक्का लिएको भनिन्छ। त्यसमध्ये 6 सिट अमरेश कुमारलाई बालेन सिंहको तर्फबाट दिएको, 1 सिट हाम्रो पार्टी नेपाल, यो नाम अपहरणकर्ता अहिले चुनाव पनि जितेका छन् तिनले बाँके 3बाट खगेन्द्र सुनारलाई दिएको भन्ने कुराहरू पनि थियो। यसले गर्दाखेरि अब आज मात्रै हामी अन्तर्वार्ता गरिरहँदाखेरि अघि 2 घन्टा अगाडि मात्रै चीनको विदेश विभागबाट विदेश मन्त्रीले नै उहाँहरूको विदेश नीति अन्तर्गत के के हुने भन्ने कुरा प्रश्न पार्नु भएको छ। त्यो नेपालको हकमा सिधै नेपालको नाम नलिए पनि चीनको चाहिँ भूगोल जोडिएको राष्ट्रको विषयमा कूटनीतिक शब्द त्यहाँ प्रयोग भएको पाएको छु मैले। यसले कता न कता यो भू राजनीतिक चपेटा, मध्यपूर्वको पछिल्लो चाहिँ यो उथलपुथल, यसले बालेन प्रधानमन्त्री बनाउँछ नै भन्ने चाहिँ रासपाको कारण, रासपाको कार्यवाहक सभापतिको भनाइको कारण र बालेनको चाहिँ त्यो उपस्थिति र बालेनलाई जसरी चाहिँ एउटा ऱ्यापर र एउटा डिजिटल मिडिया प्रयोग गरेर अगाडि बढाइएको पात्रको रूपमा जसरी चित्रित गरिएको छ, त्यो आधारले म बालेन प्रधानमन्त्री यकिनका साथ हुन्छन् भन्ने चाहिँ म नि अहिले भन्न सक्दिनँ।
हजुर। यो नेपालमा लगभग लगभग राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा चाहिँ बहुमत ल्याइरहँदा अमेरिकाले एउटा शुभकामना सन्देश भनेर आएको भन्ने कुराहरू सुनियो। त्यसमा चाहिँ शुभकामना सन्देशसँगै यो हामी चाहिँ अमेरिकाले चाहिँ यो नेपालसँग सुरक्षा रणनीतिमा काम गर्न एकदम आतुर छ भन्ने जस्तो खालको सन्देश आयो भन्ने समाचारहरूमा देखियो। अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, हेर्ने होइन, यो अघि मैले भने राजनीतिक उनीहरूको चाहिँ जुन एउटा उद्देश्य थियो, त्यो उद्देश्य पुरा गर्नको लागि नै लामो समयदेखिको अभ्यास भएको हुनाले
हो,
त्यो अमेरिकी दूतावास मार्फत जो शुभकामनासँगै हामी सहकार्य र सुरक्षा
सुरक्षा रणनीतिमा सहकार्य हो, हो,
सहकार्य गर्ने भनेको छ। कार्यवाहक राजदूतलाई कसरी थाहा भयो कि 21 गते साँझ नै यो मत परिणाम आउँछ भन्ने उनलाई पूर्व जानकारी कसरी भयो? ताकि नयाँ सरकारसँग हामी साझेदारी गर्न चाहन्छौँ, सुरक्षा सहकार्य गर्न चाहन्छौँ भन्ने प्रस्ताव कसरी आयो?
हो,
जबकि योभन्दा पहिला पनि त एसपीपी पेश गरेकै हो, आइपिएसको सदस्य राष्ट्र बनाउन खोजेकै हो भने अब यो सरकार, अब हेरौँ, अब नयाँ सरकार कसरी बन्छ पहिला त्यो हेरौँ। अहिले नै सबै कुराको त्यो नेगेटिभ अनुमान त गर्न सकिँदैन।
हो,
तर सार यो रूपरङ्ग के देखियो भने, यिनीहरूको डिजाइनै के देखियो भने, मैले अघि नै पनि तपाईँसँग भने, जेनजी आन्दोलनका उठानकर्ताहरू, त्यो जेनजी आन्दोलनका उठानकर्ताहरूमध्ये एकजनालाई अहिले आगामी जेनजीको अगुवा भनेर बेजिङले बोलाएको छ। एकदम तपाईँहरूको लागि खुलासा कुरा यो। आज अहिले मैले तपाईँहरूसँग अन्तर्वार्ता दिइरहँदा ती चक्लेटी भाइ अहिले बेजिङमा परराष्ट्र त्यहाँ विदेश मन्त्रालयबाट जो सार्वजनिक भयो उनी त्यहाँ छन्, एकदम गोप्य छ भन्दा यो डिजाइन हो। अब नेपालमाथि जसले उद्देश्य राखेको थियो, उद्देश्य पुरा गर्ने क्रममा हेरौँ सरकार बनाएर संविधान संशोधन गरेर उनीहरूको एकदमै पपेट गभर्मेन्ट यिनीहरूले बनाउन सक्छ कि सक्दैनन्, अथवा यहाँको अब यो के थाहा न रासोपा भन्ने अहिलेसम्मकै सबैभन्दा बढी राष्ट्रवादी भएर पो आउँछ कि। एक हिसाबबाट 2017 पौष 1 पछिको महेन्द्रको सरकार जसरी यो रासोपा आउन पनि सक्छ, त्यो त अब यकिनका साथ त केही पनि भन्न सकिएन नि त। किनभने साम दाम दण्ड भेद लाउँदाखेरि कतै रासोपा त्यहाँ बालेन इन्ट्री हुनु, त्यो नेपाल विरुद्धका दुश्मनहरूलाई चाहिँ त्यो दुश्मनहरूसँगै मिलेर रासोपाले नगर्ला भन्ने कुरा पनि त अहिले भन्न सकिएन नि, होइन? त्यो त हेरौँ। यद्यपि यो सेटिङमा भएको हुनाले तपाईँको 2033 पौष 16मा बीपीलाई रोक्न सफल हुनु त्यो शक्ति, 2050 जेठ 3 गते मदन भण्डारीलाई मार्न सफल हुने शक्ति, 2058 जेठ 19 गते दरबार हत्याकाण्ड घटाउन सफल हुने शक्तिको यो जित भएको देखिन्छ। अब यसलाई रोक्ने कुरा चाहिँ अब हेरौँ, नेपाली जनताको अब बुद्धि रातारात फिर्छ भन्ने अब अपेक्षा त अब राख्न सकिन्न। नेपालको निर्णय नेपालभित्रैबाट हुन असाध्यै गाह्रो छ। यद्यपि म नेपालको अहिले त नामै लिएर भन्छु, अब नेपाली सेना प्रमुख भनेको नेपालको निर्णायक नेपाली सेनाको हातमा छ। अब अन्तिम फेरि पनि सेना बाँकी छ, अब अरू सबै सिद्धियो। यद्यपि नेपाली सेना संविधान अन्तर्गत रहन्छ, त्यो सेनालाई कमान्ड गर्ने सफ्ट पावर त राजनीति उनीहरूले घेराबन्दी गरिसके भनेको सेनामाथि पनि अब कानुन बदलेर भए पनि यिनीहरूले लगाम लाउने कोसिस त गर्छन्। त्यसकारण अब यो एउटा सर्कल पुरा गर्ने हो। अब देश विरुद्धका एउटा शक्तिहरू सफल भएको देखिन्छ भने हाम्रो राष्ट्रलाई सद्भाव राख्ने, छिमेक राष्ट्रहरूलाई विन विनमा लिएर जाने नीति पनि चीनले आजै मात्र विदेश नीति सार्वजनिक गरेको हुनाले सम्भवतः छिमेक राष्ट्रहरू लगायत दक्षिण एसियामा प्रष्ट रूपमा भारतसँग हामीले चाहिँ सहकार्य गर्नुपर्छ, हामी गरिरहेका छौँ भनेका छन्। अफ्रिकामा आजै मात्रै वाङ यीले भन्नुभएको 80 वर्षदेखि अफ्रिकासँग हामी निरन्तर सम्पर्कमा छौँ भनेका छ। त्यो सन्दर्भमा दक्षिण एसियामा स्थिरता ल्याउनको लागि मलाई लाग्छ भारत, चीन, रसिया अब एक ठाउँमा आउने परिस्थिति बनेको छ। यसले चाहिँ अब जे उद्देश्यका साथ यो आन्दोलन सफल अब गर्ने चरणमा छन्, यिनीहरूको अन्तिम लक्ष्य भनेको त म यो संविधान फाल्ने देख्छु। यो संविधान फालेर उनीहरूको चाहिँ एकाधिकार कायम हुने संविधान जारी गर्ने म अहिले अनुमान गर्छु, त्यो चाहिँ हेरौँ। तर समग्रतामा तपाईँले यतिको चाहिँ त्यो प्रश्न सोधिरहनु हुँदाखेरि म नेपाल अहिलेलाई युक्रेनको बाटोमा प्रवेश नगरोस्, नेपाल प्रोक्सी वारको, दक्षिण एसियामा प्रोक्सी वारको यो नेपाल अर्को केन्द्र नबनोस् जसरी युक्रेन बन्यो। मैले चाहिँ त्यति भने।
हजुर, अब यो जुन चुनाव पछाडिको जुन निर्णायक जुन मत आयो नि त, यतिका धेरै मत आयो रास्वपाको पक्षमा, यसका पछाडि कारणहरू के के हुन सक्छन्? जस्तो नेताहरूकै अकर्मण्यता हो अथवा जनताहरूले चाहिँ पार्टी चिन्न सकेनन् अथवा नेता चिन्न सकेनन् अथवा के हुन सक्छ?
मैले यसलाई फेरि पनि दोहोऱ्याएँ, यसको कारण भनेको 2033 साल पौष 16लाई बीपीलाई सम्झिनुपर्छ, यद्यपि उहाँ भौतिक रूपमा हुनुहुन्न, हामीले त्यसलाई चिन्न नसक्नु। 2048 सालको चुनावमा कृष्णप्रसाद भट्टराई र मदन भण्डारीलाई चुनावमा लडाउनु यसका कारणहरू भनेको। 2050 जेठ 3मा मदन भण्डारी मारिनु, 58 जेठ 19मा दरबार हत्याकाण्ड घटाइनु, 2064 चैत्र 28मा संविधान सभाको चुनावको नाममा नाटक मञ्चन गरिनु। अर्को फाइनल निष्कर्ष भनेको नेपाल प्रतिकूलको, छिमेक राष्ट्र प्रतिकूलको, जातीय द्वन्द्व बढाउने, धार्मिक द्वन्द्व बढाउने, साम्प्रदायिक दङ्गालाई निमन्त्रणा गर्ने, शक्ति राष्ट्रहरूलाई इन्भल्भ गराउने संविधान 2072 असोज 3मा सार्वजनिक हुनु नै यसका कारणहरू हुन्।
हजुर, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले अब सरकार बनेको 100 दिनभित्रमै सहकारी पीडितको रकमहरू फिर्ता गर्छु भनेर भनेको छ चुनावी क्रममा, अनि लगभग लगभग 73 लाख हाराहारीमा सहकारी पीडितहरू छन् भनेर आँकडा निकालिएको छ। सहकारी पीडितहरूको कार्यक्रमहरूमा त्यसो भन्ने गरिन्छ। अब यो जुन सहकारी पीडितले पैसा आफ्नो फसेको पैसा 100 दिनमा पाउँछ
यो त रासोपाले,
अनुमान गर्न सकिन्छ नि।
म रासोपाको अनुमान मैले रासोपाको यत्रो पृष्ठभूमि बताइसकेँ। उनीहरूको मेजर उद्देश्य फरक छ। नेपाललाई प्रोक्सी वारमा, अमेरिका र रुस बीचको प्रोक्सी वारमा पर्यो युक्रेन, त्यसको बिचाइमा पर्यो अर्को प्यालेस्टाइन, जहाँ 60,000 भन्दा बढीको हत्या गरियो अस्ति। अहिले इरान परेको छ, मध्यपूर्वको चाहिँ इरानबाट फैलिएर कहाँ आयो? दुबई, कतार, साउदी, कुवेतमा आयो।
हो।
अब त्यो फैलाएर उनीहरू नेपालमा प्रोक्सीवारको केन्द्र नेपालमा खोल्न चाहन्छन् भने अब तपाईँ यहाँ सोधिरहनु भएको छ यो रासपा अब यो जनताद्वारा अनुमोदित भएकै मान्नु पर्यो यसलाई।
हो।
यसले हाम्रो यही संविधान नमिलेको संविधान, अहिलेलाई म यसलाई नमिलेको संविधान भन्छु, नमिलेको संविधानभित्रबाट यहाँ पीडित, सहकारी पीडित मात्र होइन नि, यहाँ त योभन्दा पहिलाका आजसम्मका राज्यहरूले वास्तवमै गरिबलाई, वास्तवमै तल जमिन नभएकाहरूलाई, वास्तवमै रोजगार खोजिरहेकाहरूलाई त दमनमा राखेको छ नि त। भौगोलिक रूपमा हाम्रो चाहिँ तराई क्षेत्रमा त्यत्तिकै दमनमा राखेको छ। समस्या त्यहाँ समाधान गर्नुपर्ने ठाउँमा, नेपालको मुद्दा त्यहाँ हुनुपर्ने ठाउँमा सहकारी पीडितहरूलाई हामी 3 महिनामा राहत दिन्छु भन्ने, अब यो कसरी हुन्छ? न उहाँहरूले अब हुन त रवि लामिछानेले हामी संसदमा गएर जादु गर्छु भन्नुभएको छ। हामीले त अब मिडियामा हेरेको, यसो सामाजिक सञ्जालमा सबै ठाउँमा आउने जादुवालाले जादु देखा पनि हेर्छौँ र यहीँ हाम्रो सडकमा पनि त सडकमा जादु हामीले हेर्थ्यौँ नि त, पहिला रत्न पार्कमा हेर्थ्यौँ, बस पार्कमा होइन, अहिले त अलि कम छ।
हो।
त्यो जादुवालाले चाहिँ जुन जादुहरू गर्थे, सम्भवतः उहाँहरूले जादु गर्ने त्यो जादु सिक्नु भएको होला। यो चाहिँ अब सहकारी पीडितहरूलाई हामी राहत दिन सुरुवात गर्छौँ भन्नुभएको छ। पुरै नगरे पनि 3 महिनाबाट राहत दिन मात्र सुरुवात गरेछन् भने पनि धन्य हुन्छ।
हजुर, अब निर्वाचन सम्पन्न गरेपछि सुशीला कार्कीलाई अब त उहाँलाई राष्ट्रपति मात्र होइन, प्रधानमन्त्री मात्र होइन, राष्ट्रपति नै राख्नुपर्छ, उहाँलाई दिनुपर्छ, राष्ट्रपतिको भागीदार हुनुहुन्छ उहाँ भनेर उहाँको प्रशंसा पनि गर्न थालिएको छ। यता बाबुराम भट्टराई अबको राष्ट्रपति भनेर यता कता चाहिँ उहाँको नाम पनि आइरहेको छ होइन। अबको राष्ट्र अब प्रधानमन्त्री त बालेन भन्ने कुरा देखियो, अब त्यो पनि के हो। अब राष्ट्रपति चाहिँ सुशीला कार्कीलाई नाम चाहिँ अगाडि सारिएको अब अथवा सुनिन थालेको छ, उहाँको त्यसको भागीदार हो।
तपाईँहरूले मलाई यो रासपा अहिलेको चाहिँ एकदम राजनीतिक विचारविहीन सिद्धान्तविहीन पार्टीले दुई तिहाईको निकट ल्याइसकेका बेला अब राष्ट्रको पक्षमा बोल्ने हामीहरू जस्ता मान्छेलाई जेल पुर्याउने बाटो खोज्दै हुनुहुन्छ जस्तो पनि लाग्यो है। अब हुन त काहीँ नभएको जात्रा हाम्रो हाँडी गाउँमा हुन्छ के, अब मिल्नै नमिल्ने प्रधान न्यायाधीश प्रधानमन्त्री हुनै मिल्दैन थियो, हुनुभयो
उतिखेर पनि असंवैधानिक सुशीला कार्की सरकार भनेर खुब विरोध भएको थियो।
होइन। त्यसकारण यो नहुने कुराहरू नेपालमा भइरहेको हुनाले तपाईँले भनेको प्रश्न अब नहोला भन्न सकिँदैन यहाँ, किनभने यहाँ विधि चाहिँदैन, कानुन चाहिँदैन, अहिलेसम्म केही पनि चाहिएन नि त। यद्यपि यही चुनाव गराएको छ, अब चुनाव गराएकोमा चाहिँ सफल मान्नु पर्यो।
हो,
यही सुशीला कार्की होइन, म त भन्छु सुशीला कार्कीमाथि आजै मात्रै उहाँले भदौ 23 र 24 गतेको त्यो कार्की आयोगको प्रतिवेदन बुझेको खबर आयो। उहाँलाई चाहिँ अब छानबिन गर्ने गरी आयोग बनाउनु पर्ने हुन्छ। म त पहिलो पार्टी नेपालको संयोजकको हैसियतले भन्छु, सुशीला कार्कीमाथि अब नयाँ सरकार बने पनि नबने पनि जुन परिस्थिति आए पनि उहाँमाथि छानबिन गर्ने आयोग, शक्तिशाली आयोग एउटा बन्नुपर्छ।
प्रधानमन्त्री सुशीला कार्की।
यहाँ सुन्नुहोस्, यहाँ गम्भीर कुरामा सुन्नुहोस्, यो के खालटटा गर्ने कुरा होइन। यो देश डुबाइसक्यो नि, देश आगो लगाइसक्यो नि खालटटा गर्दा गर्दै। सुशीला कार्कीले जिम्मा लिने कि नलिने? उहाँले भ्रष्टाचार, 46 पछिको भ्रष्टाचार छानबिन गर्ने आयोग बनाउँछु भन्नु भएन, उहाँले
हो
बनाउनु हो। भदौ 23 र 24 गतेको घटना छानबिन गरेर म कारवाही गर्छु भने होइन उहाँले।
हो।
चुनाव सिद्धिएपछि प्रतिवेदन बुझ्ने आज। यसको पछाडिका कारणहरू के छन्? हामी देशभक्तहरू हो, राष्ट्र पहिलो हुन्छ, पहिलो बनाउनुपर्छ भन्नेहरू हो। त्यसकारण यहाँ को को प्रधानमन्त्री हुन्छ, के के हुन्छ, नियम कानुन पद्धतिहरू केही चाहिँदैन, त्यो उनीहरूको लागि हो। हामी देशको नियम कानुन, राष्ट्र पहिलो भन्ने कानुन, कम्तीमा सैद्धान्तिक कानुन मान्नेहरू, नेपाल राष्ट्र पहिलो बनाउनलाई कानुन पुगेन भने राजनीतिक रूपले कानुन बनाउनु पर्छ भनेर प्रतिस्पर्धा गरेकाहरूको हाम्रो भनाइ यो छ। यहाँ को प्रधानमन्त्री हुन्छ, सुशीला कार्कीले के गर्लिन्, यिनी सफल कि असफल, यस्ता कुराहरू छोडिदिउँ।
अन्तमा हुनुहुन्छ, तपाईँलाई हेरिरहनु भएको जति पनि तपाईँका फ्यान फलोवर दर्शक जति पनि छन् उहाँको लागि के भन्नुहुन्छ?
म सर्वप्रथम त रासोपा पार्टीलाई जे भए पनि यो अब मतदान गरेको भए पनि, रणनीतिक चुनाव भएको भए पनि अब रासोपा पार्टीलाई हामीले हार्दिक बधाई एवं शुभकामना दिनैपर्छ। म त्यो उहाँहरूलाई सफलताको शुभकामना दिन्छु र उहाँहरूलाई मेरो सुझाव, तपाईँहरू प्रतिनिधि सभामा पक्कै पुग्नुहुन्छ। तपाईँहरूले प्रतिनिधि त्यहाँ एउटा उहाँहरूको पूर्व राष्ट्र प्रमुख भन्नाले पूर्व राजा ज्ञानेन्द्रदेखि पहिलो राष्ट्रपति रामवरण यादवदेखि विद्या भण्डारीसम्म लगायत यो नमिलेको संविधान मिलाउने भनेको राष्ट्रिय एकता कायम गर्ने हो, सामाजिक सद्भाव अगाडि बढाउने गरेको स्थिति निर्माण गर्नुपर्ने हुन्छ, भू राजनीतिक सन्तुलन हामीले मिलाउनु पर्ने हुन्छ। यो संविधान ठिक ठाउँमा ल्याउनको लागि विषय विज्ञहरू सहितको पूर्व राष्ट्र प्रमुख र विशेष विषय विज्ञहरूलाई प्रतिनिधि सभामा विशेष व्यवस्था गरेर उहाँहरूको अधिकार र जिम्मेवारी सहित तोक्ने निर्णय गर्ने गरी तपाईँहरू छलफल अगाडि बढाउनु होला, नम्बर 1। त्यसपछि तपाईँहरू 2/3 आओस् अथवा 275 तपाईँहरूको क्याप्चरै होस्, यसमा कुनै सरोकार छैन। इमान्दारपूर्वक यो पछिल्लो भनाइलाई तपाईँहरूले पुरा गर्नको निमित्त सबैभन्दा उपयुक्त विशेष राष्ट्रिय सरकार बनाउनुहोस् र नमिलेको संविधान त्यो विशेष राष्ट्रिय सरकारले बनाउने गरी अगाडि बढोस्। यसमा आवश्यकता पर्छ भने तपाईँहरू बालेनजी, तपाईँहरूले चुनाव ठुलो मतान्तरले केपी ओली जस्ता राजनीतिज्ञलाई हराएर आउनु भएको छ। रवि लामिछानेजी त्यत्रो तपाईँहरूको भाषामा यो प्रतिशोध छिचोलेर चुनाव जित्दै हुनुहुन्छ, जित्नु भएको छ। स्वर्णिम वाग्लेहरू मोन्रो डक्ट्रिन कार्यान्वयन गराउने भनेर अगाडि आउनुभएको पात्र, इमान्दारपूर्वक तपाईँहरूले राजीनामा गरेर यदि यो राष्ट्रिय एकताको वातावरण बन्छ भने तपाईँहरू राजीनामासम्म गर्न तयार भए हुने सहित यो मेन्टालिटी बनाएर, यो इमेजिन गरेर तपाईँहरू अगाडि बढ्नुहोला। तपाईँहरूलाई पृथ्वीनारायण शाहपछि सम्झिने दिन नेपालले त्यो सम्झिने दिन आउन सक्छ, महेन्द्रको ठाउँमा तपाईँहरूलाई सम्झिने दिन आउन सक्छ राष्ट्र बचाउनु भयो भने। होइन भने तपाईँहरूमाथि जसरी आरोप लाग्दै आइरहेको छ, तपाईँहरू जेलेन्स्कीको रूप, तपाईँहरू लेन्डिप दोर्जेको रूप यो प्रमाणित हुनेवाला छ। आगामी नेपालमा तपाईँहरूको चिनारी कसरी राख्ने त्यो तपाईँहरूकै हातमा छ। बाँकी त अब पर्फर्मेन्स सरकार बनाएर जनताको अपेक्षालाई विश्वासमा रूपान्तरण गर्ने गरेको सरकार बनोस्, सरकारको नीति र कार्यक्रमहरू बनोस्, जनअपेक्षालाई विश्वासमा ढाल्न सफल हुनुहोला, यही भन्न चाहन्छु।
महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल जय होस्।